रवीको क्रेजको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी यहाँसम्म पुग्यो होइन। अहिले प्रधानमन्त्री अर्कालाई बनाउनु पर्ने, सेकेन्ड म्यान अर्कालाई बनाउनु पर्ने, आफूले गरेर केही हुन्छ रहेछ त यहाँ?
के कारण होला त्यो? त्यहाँ पनि विदेशी कुराहरू नै आयो,
अर्को अनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशमा कहीँ उम्मेदवारी नदिएको होइन, प्रदेश खारेजीको मुद्दा होइन,
किन दिएनन् होला?
उनीहरूको पार्टीको एजेन्डै होइन, उनीहरू प्रदेश खारेजीमा छन् राष्ट्रिय स्वतन्त्र पार्टी। तर बालेन त फेरि अनिवार्य प्रदेश हो। अनि मैले अघि उत्तरी ध्रुव र दक्षिणी ध्रुव भनिनँ, एउटा पक्ष कुनै हालतमा सङ्घीयता चाहिँदैन, हुँदैन, सङ्घीयता लागि उम्मेदवारी नै नदिने भनेर प्रदेशमा उम्मेदवारी नै नदिएको राष्ट्रिय स्वतन्त्र पार्टीले।
हजुर।
आज रवि आएर त्यही दुईजना मिलेर होइन, यता रविले नमानेको कुरा बालेनले मान्ने, कस्तो पार्टी त, के नीति त, अब सिद्धान्त के त?
तपाईँलाई कस्तो मान्छे जस्तो लाग्छ बालेन शाह चाहिँ?
बालेन शाह भनेको को हो? भगवान थिए अरे, भगवान थिए अरे नि त, शिवजी अरे, सुन्नुभएको छ नि होइन, पार्वती अरे, को हो ती, को हो को हो?
बालेन शाह शिवजी हो?
अब बालेन को हो त, को हो को हो? अब फेसबुकले हिरो बनाइदियो, जम्मा जम्मी फेसबुकले हिरो बनाइदियो होइन।
तपाईँ चिन्नु हुँदैन बालेनलाई?
फेसबुकमा यस्तो अरे त्यस्तो अरे, आमामा ऊ अरे, टिकटकमा युट्युबमा
अस्ति भर्खरै त्यो कुलमान घिसिङ, बालेन शाह र रवि लामिछानेको एउटा पोस्टले चाहिँ इतिहास रच्यो अरे, एक मिनटमा धेरै रियाक्ट आएर।
सामाजिक अमेरिकी राष्ट्रपति, चाइनाको राष्ट्रपति, इन्डियाको प्रधानमन्त्री सामाजिक सञ्जालमा एक मिनटमा लाखौँ भ्यू जाँदैन, लाइक जाँदैन। अनि यहाँको चाहिँ बालेनको चाहिँ जम्मा 3.5 करोड जनसङ्ख्या, 1.5 करोडभन्दा बढी विदेशमा होइन, अनि 1.5 करोडमा आधी बालबच्चा, कसरी त्यत्रो भ्युज गयो? त्यो सामान्य कुरा पनि बुझिँदैन। यो झुटको खेती, यो भनेको fake ID, fake ID, योजनाबद्ध एउटा घरमा 3-4वटा मिडिया, प्रत्येक सहरै पछि स्टेसनै पछि मिडिया होइन, आफ्ना राखेर युट्युब च्यानलहरू राखेर होइन, अनि उहाँहरूले यो धन्दा चलाइराख्नु भएको छ।
के कारण होला? Fake ID? तपाईँलाई कुलमान चाहिँ कस्तो लाग्छ?
एउटा राम्रो कर्मचारी,
उहाँले अब दुईजनालाई प्रधानमन्त्री माग्दाखेरि दिएनन् नि त, बालेन शाह र रवि लामिछानेसँग मिलेमतो गर्ने बेला
उहाँ पनि मिलेको कहाँ हो त? उहाँ मिलेको हो र?
के भएको हो त?
उहाँ एउटा सामान्य कर्मचारी होइन विद्युत प्राधिकरणको, सामान्य विद्युत प्राधिकरणको कर्मचारी एकाएक रातारात कसरी उज्यालोको नायक भयो? कसले बनाइदिएको?
कसले बनायो होला?
सामाजिक सञ्जाल होइन, अमेरिकाले बनाइदिएको होइन, तपाईँले बनाएको हो, मैले बनाएको हो कि अमेरिकाको? फेसबुक कसको, टिकटक युट्युब कसको?
सामाजिक सञ्जाल।
अनि तिनीहरूले बनाइदिएको होइन। रातारात आमामामा को अरे, हामी पनि छक्कै पऱ्यौँ नि। रातारात कुलमान त उज्यालोको नायक अरे, कोनि के पुरस्कार पायो अरे, बालेन त रातारात हिरो अरे, कोनि के पुरस्कार पायो अरे अन्तर्राष्ट्रिय स्तरको। कसले दिने रहेछ पुरस्कार भनेको? अमेरिकाले रहेछ होइन।
भनेपछि अमेरिकाले चलाइरहेको छ हाम्रो नेताहरूलाई।
अब यी मान्छेहरू नि, यी मान्छेमा अझै काङ्ग्रेसबाट जाने जोडिन्छन्, एमालेबाट जाने जोडिन्छन्, युवाको नाममा जोडिन्छन् होइन, अनि सदस्य बनेका जति छन् नि, तपाईँको अकुपेसन के हो? जर्नालिस्ट, तपाईँ पत्रकारिता गर्ने मान्छे होइन।
हजुर। हो, हजुर,
तपाईँलाई ल्याएर सांसद मन्त्री बनाएर के गर्नु? के माथि अस्तिका दिनसम्म रवि लामिछानेको विरोध गरेको, अहिले रवि लामिछानेसँग गएको होइन,
हजुर। किन जानुभयो होला?
आफूले गएकै होइन भने अर्काले लगिदिएको। यहाँ त यो एनजिओ र आइएनजिओको रकम खानेहरू साथीभाइहरू जतिजना हुनुहुन्छ नि, युवाका नाममा कलङ्क, यो देश बिक्री गर्न आउनुभएकोहरू, उहाँहरूलाई नुनको सोझो गर्नु पर्यो।
हजुर।
मालिकले जे भनेको हुन्छ नि, यसो गर त्यसो गर, राँगा नार गोरु नार भैँसी दो गाई दो भनेको जस्तै हो क्या।
तर एमालेमा पनि त्यस्तै हुन्छ भन्छ नि, एउटा नेताले भनेपछि सबै मान्नु पर्यो भने।
सामान्य कुरा हो, सबै ठाउँमा दलाल नपसेको ठाउँ हुन्छ त, नभए त राज्य त छिट्टै समृद्ध भइहाल्छ नि। नभएको होइन, नदिएको होइन,
अब कहिले चाहिँ बन्ला त नेपाल समृद्ध?
बन्न के बाँकी थियो र? नबनेको के छ? नबनेको कुराहरू नेपाली जनताहरूले भन्न नसकेको कुरा अहिले म तपाईँलाई भनौँ।
भन्नुहोस् न।
नेपालमा नबनेको के के थियो त?
सडकहरू छैनन् कति ठाउँमा, आदि उदि बनाइरहेछन्।
कहाँ छैन सडक? कहाँ छैन सडक नभएको?
पहाडी जिल्लाहरूमा हामी भ्रमण गर्न जाँदा नि।
अनि हिमाली मार्ग कहाँ हो? मध्य पहाडी लोकमार्ग कहाँ हो? मधेसमा हो कि त्यो पहाडमा हो? कसैले इमेजिन गरेको थियो यो 2-3 वर्षमा त्यो कुरा बन्ला होला?
भनेपछि विकास भइरहेको छ नेपालमा।